उसले खानु मन गरेको मैले होइन, सबै रेडी छ। अब म बेल्न मात्रै।
दुईवटा सिट चाहिँ भयो हाम्रो। ल रेडी भयो, रेडी रेडी।
पुरा पाकेसक्यो।
उसको चटनी यो कम्ती पिरो भएको यो। लु गाइस, अब हाम्रो सुरु भयो।
गुड मर्निङ, यो चाहिँ मेरो चिया बनियो। गुड मर्निङ बुढो। ल चिया। यो चाहिँ मलाई नानाले पठाइदिनु भएको तोस। यहाँनिर मेरो बुढा छ।
Good morning.
Good morning. ल हामी खाइहाल्नु।
भर्खर निन्द्राले छोड्दैछ। आजको भ्लग स्टार्ट भयो है।
आजको भ्लग मेरो हातबाट स्टार्ट भयो। गाइस, यो चाहिँ मेरो बेबी हो। गुड मर्निङ मेरो बेबी। खुसी छौँ हामी, खुसी बेबी भएर। बेबी भोलि बेबी पनि ठुलो भयो कि अन्त खुसी भइरहेको छु। हामीलाई भाइले हेर्नु मन पर्छ दुखुरो खेर नानु आउन, तिमीलाई हेर्छु नि। के आउन
म यहाँ फोटोमा भएको नानीसँग भिडियो कलमा बोल्दैछु।
यहाँ आउनु। कस्तो दुखो त ठुलो छ कि नएको यो बाटो यो आँगन डुलिरहेको छु गयो। यो चाहिँ हाम्रो ब्रेकफास्ट हालिदिन्छु ल खाना ल
छ
छ नि भात। हेलो नमस्ते सबैजनालाई।
उसले फ्रुट्स खानुको लागि यहाँ घाममा बसिरहेको छ हो।
नुहाइधुवाइ गरेर घाम ताप्यो होला।
के के ल्याइदिनु तिमीलाई अरू?
यहाँको त्यो यो रेडी बनाइराख्नु पर्छ नि त, कि आँसु आउँदैन नि त बेलुका।
उसको बेस्ट हो मोमो चाहिँ।
मेरो बेस्ट केमा धुन नदिएर त, तर पनि धेरै छोरे।
ए सुरु गर्नु थालेँ मेरो बुढीले मोमोको लागि।
यो चाहिँ मैले रेडी बनाइराखेको कि बनाउनु चाहिँ बेलुका बनाउनु पर्छ 7 बजीतिर।
सानो सानो जोसिलो भएर बनाउँछ उसले फेरि मोमो।
मासुको चाहिँ है त्यसो किन उसले खानु मन गरेको मैले होइन, त्यसो भन्नु आमाले पनि त्यसो भन्छ, आमा पापाले पनि त
त्यहाँ नढेस है। ए दिइहाल्छ फेरि, दिइहाल्छ दिइहाल्छ। ल ल अब चाहिँ भप्पै हुन्छ, एकछिन बादमा बनाउनु पर्छ होइन।
हुन्छ। दिइरहेको छु छिटो आमै कुखुरा राखिदिइरहेको छु भनेछ तल तुङसुङमा आउनु बित्तिकै ढालिदिन्छु भनिरहेको छ। देख्यो त्यो त सेवारो भनेको त फुपूलाई सेवारो सबैजनालाई हुन्छ। अब सुतेर उठेको अब बनाउँछु दुईजना भएर।
फाइनली अब चाहिँ हाम्रो मोमोको लागि प्रिपरेसन हुन्छ। यो मासुको किमा हो। अनि अब म काट्छु प्याज, टमाटर पनि हाल्नुपर्छ। भन है भन है भन है।
अचार टमाटरको चाहिँ
ओके सो गाइस, अब हाम्रो मोमो प्रिपरेसन हुन्छ। दुईजना बुढाबुढीको हो, मासुको हुन्छ, स्याटिस मोमो हुन्छ। त्यो बनाएको देखाउँछु गाइस, लास्टसम्म हेरेर साथ दिनु होला। खाँदै गरेको पनि देखाउँछु, मुकब्याङ भिडियो पनि हुन्छ मोमोको। ल तपाईँहरूलाई मोमो मोमो भन्छ। यो चाहिँ हामीले झन्डै 1.5 महिना बादमा खाँदैछौँ मोमो, किनभने उसले फास्टफुडहरू बन्द गरिदिएको थिएँ नि त मैले। बन्द गरिदिएको थिएँ है, होइन उसले खानु छोडेको थियो फास्टफुडहरू कि उसलाई पनि इच्छा थिएन।
खानु मलाई पनि इच्छा हुन्थेन, उसलाई खानु पनि दिन्थेन फेरि।
अनि फास्टफुड नखाएको निकै भएको थियो। आज चाहिँ उसको हल्का ब्रेक नि होइन।
दुईजना त काफी छ, दुईजनालाई ठिकै हुन्छ।
ल उसले चाहिँ फेरि किमा पनि धोइदिन्छ नि त हौ,
के पनि धोएर मैले सफा बनाएर चाहिँ
उसलाई घिन लाग्छ अरे, धोएर उयोमा राखेर हो तुर्काइराख्थ्यो।
तारेर चाहिँ बनाउँछु।
अघि दिउँसो लिएर अलिअलि पखालिरहेको थियो उसले, उसलाई दिकनिक लाग्छ अरे हो। त्यो भएर चाहिँ किमा पनि धोइधाइ पारेर त्यो चाल्नीमा राखेको थियो। अनि अहिले चाहिँ सुकेर यस्तो भएको छ। अब म यो मजाले मुछेर बनाउँछु। प्रेसर हाई त हुँदैन नि,
मलाई हुँदैन त्यसो हुँदैन।
उसको ठेगान छैन है फेरि। ल
कहिले आएको पुरा
फुलिन यो
ल मलाई त केही पनि भएको छैन। यो चाहिँ हाम्रो घरको यो गाजर, घरको गाजरको कलर त अलिक डिफ्रेन्ट हुँदो रहेछ दादा। पकाएर किन के अरे
ल यहाँ मटर पनि जाँदैछ, उसले मटर पनि हाल्ने अरे। आलु प्याज, गाजर र यो एउटा हड्डी हालिदिएको छ हामीले अघि, अनि यो मटरहरू यो सुपको लागि हो। अब यो चाहिँ म मोल्न थालेको मासु र प्याजको किमा हुँदैछ। ल दुईजनाले भोलिसम्म खाने हो नि त यो। के के हाल्छु, अलिअलि टेस्टको लागि त हाल्नै पऱ्यो, विदाउट हुचिङ मोमो त अब इमेजिनै नगरे पनि भयो हो, उसिनेर खाएको जस्तो खालि हुन्छ।
छोड्नुहोस् त,
ल यो गयो तेल, यहीँ अलरेडी बोसोहरू पनि छ है। ल
तर मलाई त जुसी खानु मनपर्छ नि त।
जुस ल्याइदिन्छु नि अन्त। ल
लाग्यो सक्यो नि। हाम्रो मासुको मोमो
ल त किमा is ready. आँटा अघि गुनेको छु उसले, गुनेको छु होइन,
गुनेको छु, सब रेडी छ। अब म बेल्न मात्रै छ।
अब उसले बेल्छ, म ड्याङ्की ड्याङ बनाउँछु। हामीलाई लगभग अब
अब यो बेटार्ने र पाक्ने 1 घन्टा टक्कै।
40-45 मिनट लाग्छ होला। ल ल यति भयो भने त। ल ल
हुन्छ, गरौँ।
ल यो सुपको लागि हो, पानी हालिसक्यौँ हो। अनि यो किमा रेडी भयो। अब चाहिँ ड्याङ्की ड्याङ बटार्ने हो। ल
मोमो चाहिँ टेस्टी हुन्छ, तर अलिक कालो कालो देख्छ होला। यो चाहिँ आँटाको है मोमो चाहिँ,
होइन आँटाकै ठिक छ मैदाभन्दा।
आँटा पनि प्योर आँटा भयो त यो।
गहुँ मारेर पिसेर ल्याएको है।
हजुर,
ल अहिले यो दुईवटा सिट चाहिँ भयो हाम्रो, यो एउटा, यो दुईवटा सिट भयो। यो चाहिँ बसाउँदै गर्ने, यो चाहिँ अब दुईजनाको दुई दुई सिट हुने रहेछ। दुई सिट, दुई एक सिट आज, भोलि एक सिट बिहानको लागि पकाएको।
म त एक सिट खाने हो, म त एक सिट खाइदिने।
लु 3 सिट चाहिँ मजाले पाक्दैछ यहाँनिर। उसले यो चटनीको लागि रेडी गर्दैछ, टमाटरको चटनी हुन्छ।
टमाटर सेलाउँदैछु,
लु लु रेडी भयो फाइनल्ली। पाक्यो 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 पाक्यो, कस्तो भयो चाहिँ।
यसमा राख्नुपर्छ। आँटाको अहिले हल्का कालो कालो हुन्छ कि, तर मिठो चाहिँ मिठो।
लु रेडी,
सेतो भएछ है।
लु रेडी भयो, रेडी रेडी।
अहिले बिचमा जान्छु, त्यहाँ भयो।
ल त एउटा त रेडी भयो।
पुरा पाकेछ कि हो है गाइस, पुरा पाकेछ कि के हो?
ल है त,
हेर्दा तेलै तेल लाग्यो है।
ल अब अलिकति छ यो लास्ट, हाम्रो लास्ट। ल यति चाहिँ यो उसले चाख्दै गर्छ अरे, पहिला फर्स्ट बाइट लिँदै गर्छ अरे।
आना कस्तो खानु मन लाग्यो नि त।
खाउ न अन्त, भोक लाग्यो नि।
यो चाहिँ ज्यादा पाकेछ कि हेर्नु नै,
एकपल्ट चाहिँ चाख्दै गरौँ। हो नुन पनि ठिकै भएछ।
ठिकै भएछ।
ल ठिकैको पाकेछ नि यति बेला त। दामी खाइँदैन त हौ।
त्यसले हेर्नु
अलिकति उयो चाहिँ अचारले गर्दा ठिकै हुनेछ नुन है।
लाग्छ त नुन।
अहिले फुल प्लेट खाएको देखाउँछु, चाखेको खालि हो यो चाहिँ। ए ल अब चाहिँ फाइनल पाक्यो यो तिनवटा सिटमा, लास्टको चाहिँ पाक्दैछ। यो चाहिँ दुईवटा पाकेको, अब यो चाहिँ खाने हो। उसले रेडी गर्दैछ यहाँ चटनी।
तर त्यो ज्यादा हुन्छ होला कि, पहिला अलि पिसिदिन्छु ल, ज्यादा भन्नु।
अब चाहिँ हाम्रो पाक्यो है, पाक्यो है, पाक्यो है, यो अलरेडी छ त्यहाँ। अब चाहिँ स्टार्ट हुन्छ हाम्रो मुकब्याङ। ल यहाँ कस्तो भएछ हेर्नुहोस् है, बाफसँगै। ए वाउ वाउ वाउ,
किन झिक्नु त खोले जस्तो ढक्ने। खोल खोल भयो।
ल यो एकछिन पाक्नु दिउँ। अब हुन्छ तातो तातो मोमो। यो उसको अचार हो, उसको चटनी, यो कम्ती पिरो भएको, यो मेरो चटनी विथ धनियाँ, धनियाँ चटनी र धनियाँ बेगरको। ल अब हुन्छ खुवाइ
नानी चल्छ त्यही
पुरा चल्छ। मोमो खानु पाएर होला हौ।
खुसीले।
स्याट्टी आइदिएन गन्ध।
अहिले हालिकन हाल्नुहोस् ल यहाँबाट ल, के भन्छ सेलिन्छ नि त।
ल ल पहिला यो ट्राई गरिदिउँ अलिकति चटनीसँग।
यो बन्द गरिदिउँ हौ, पाक्यो ल।
ल
टिसिबी
वाउ, टेस्ट गरेँ, अघि पनि गरेको टेस्ट त, अब फेरि एकपल्ट। खाएको खाएको गर्नु मन पऱ्यो त तिमीलाई पनि नपर्खी।
खानु न,
आम्बो स्याटिस बन्यो।
यहीँ देखाइदिनु त हामीलाई यसो।
ल सुप पनि आयो। सक्नु आँट्यो नि मैले त।
ए ठिकै छ, त्यहाँदेखि चाहिँ होला।
क्या दामी भयो त नि हौ। मासुको भनेको त मासुकै हुन्छ नि हौ।
खाएन।
ल ल खाऊ। आमा कतिहरूलाई मुखमा हाल्नु भइसक्यो र उसलाई।
यो चाहिँ मेरो धनियाँ बिनाको अचार र कम्ती पिरो भएको अचार। यो मेरो ध्यान त
ओके गाइस, ल अब चाहिँ सुरु भयो हाम्रो मुकब्याङ।
खाएँ।
खाऊ। अब अचारसँग झन् सानो स्याटिस भयो है।
मेरो अचार झन् मिठो छ, खानुहोस् त मेरो अचार।
ल ए
सिट्टिस
ल गाइस, अब हाम्रो सुरु भयो। ए ल
बुढाबुढी।
बुढाबुढीको मुकब्याङ सुरु भयो। छुँदैछ नि,
यो स्वेटर तान्ने त मुनि
कहिले उसले मोमो खान्छु भनेर भनेको थियो, आज इच्छा पुरा भयो उसको।
बजारमा पनि नखाइ नखाइ हिँड्दै थियो है। बजारमा चाहिँ ज्यादा हुचिङ लाउँछ नि त।
आम्बो हौ, जस्तो भयो।
खानै
7.5 महिनाहरू पुग्यो। अब कति 8-10 हप्ताभित्र त हातमा हुन्छ नानी है।
हातमा हुन्छ दुईजना नानी हेर। म त आजकल त घरकै मोमो मन पर्न थालेको छ बाहिरको भन्दा है।
घरको त उसले त किमा त धोएर बनाउँछ मासुको, किमा गरेर ल्याएको त नि त।
अन्त मिठो पनि त हुन्छ धोएरै। कस्तो हुन्छ
नानीहरूले नि त
त्यहाँ नैटो दुख्छ। त्यो खानु सक्नुपर्छ।
यति चाहिँ खाइदिउँ हौ ल।
तर न्याक्कै पो भएर त ढाँटेको होइन त साँच्ची। बोसोले होला है, तातो गएर होला चलेको है पेटमा, कि होइन होला त्यस्तो।
बोसो थियो नि त, पिरो त छैन होइन,
मैले हालेको नि त। टमाटर पनि छ त्यहाँ। के खान्न
यति त रहेछ, खाइदिन्छु ल।
म, खान्न खानु
सुप ल्याइदेऊ न, सुप खालि ल। ल यो चाहिँ फाइनल टच हिर्काइदिएको। सुप ल।
बुझेँ।
बेसी न्याक्कै भयो नि त।
सुप त म खान्छु। क्या गरम भने मलाई त दादा, पसिना सरी भइरहेको छु गरम भएर। खाना खाइयो,
मोमो खायो, ढुक्कै भयो उसलाई। लास्ट हो यो चाहिँ मेरो लास्ट बाइट,
मिठो भाइ। हामी त्यसरी बोल्दै खानु मजा आउँछ नि त। तर म त बिर्सिँदो रहेछु नि खाने बेलामा क्यामेरा घरिघरि।
लास्ट बाइट।
मेरो सुप
अन्त डन। अब चाहिँ भयो,
मऱ्यो म त गरम भएर।
पसिना सरी भयो है,
यहाँ न रातो भएपछि नि त
सक्दिनँ अब खानु आम्बो।
सुप खाएर नखाला, भोलि त खान्छु नि।
त्यहाँदेखि त बन्द।
मलाई चाहिँ बेलुका नि मोमो खाएर बिहान पाइनँ भने चाहिँ साह्रै बिस्वाद लाग्छ। बिहान चाहिँ हुनैपर्छ मेरो लागि मोमो चाहिँ।
आजको यो भ्लग यतिमै एन्ड गर्छु। कस्तो लाग्यो मन पर्छ like, comment, share and subscribe गरिदिनुहोस्। अर्को रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.
Bye bye, good night.
Okay, bye bye, good night.